हेलो सबैजनालाई नमस्ते, म सुदन नेपाली। म चाहिँ तपाईँहरूलाई आज यस्तो कुरा भन्न गइरहेको छु नि, जुन तपाईँले त्यो कुरा सुन्दाखेरि अचम्म लाग्छ। उहाँ चाहिँ मेरो धेरै टेलिसिरियल फिल्महरूमा खेल्नु भएको एउटा कलाकार हो होइन। कलाकार खेल्दै गर्दाखेरि उहाँलाई चाहिँ आफसे आफ माता चढेछ क्या। अनि त्यो माता चढेछ होइन, माता चढ्दै गर्दाखेरि उहाँले चाहिँ धेरैजनाको भविष्यवाणी हेरेर चाहिँ सत्य कुरो भनिदिनु भयो होइन, साँचो कुरो चाहिँ उहाँले भन्नुभयो। त्यसै गरी म चाहिँ अब उहाँकै मुखबाट केही न केही कुराहरू तपाईँहरू सामु ल्याउँदैछु। तपाईँहरूले चाहिँ भिडियो हेर्नुभन्दा अगाडि लाइक, सेयर, सब्सक्राइब गरेर धेरै ठाउँमा पुर्याइदिनु होला। र अब म सोध्न गइरहेको छु, हतार नगरिकन है त दर्शकबिन है, तपाईँलाई चाहिँ कहिलेदेखिबाट माता चढेको होला ल भनिदिनु त।
मलाई भइसक्यो थुप्रो वर्ष। नमस्ते, मेरो नाम पार्वती। मलाई थुप्रै वर्ष भइसक्यो आएको। अब म काम गर्दा गर्दै गर्दा गर्दै पनि मलाई माता चढ्नु भयो, आउनु भयो, अनि मैले माता मान्नुपर्छ भनेर अहिले जाने, मैले माने। नमस्कार।
ए भनेपछि तपाईँले भविष्यवाणी पनि धेरैजनाको हेर्नु भइसक्यो हो त?
अँ, हेर्छ हेर्छ त्यो।
लगभग तपाईँले चाहिँ भविष्यवाणी हेर्दै गर्दाखेरि सबैजनाले सोधेको अनुसार तपाईँले ठ्याक ठ्याक मिलाउनु पनि भएको छ त?
सकेको छ।
त्यस्तै गरी अब उहाँले चाहिँ भविष्यवाणी चाहिँ हेर्नु पनि भयो होइन, सबैजनाको चाहिँ हेर्नु पनि हुन्छ होइन। तपाईँहरूले चाहिँ यदि मनमा केही लागेको कुराहरू छ अनि र म केही न केही मेरो बारेमा केही न केही भनिदियोस् भन्न चाहनुहुन्छ भने चाहिँ उहाँ भट्टाउनु होला। हुप्राचौरमा बस्नुहुन्छ, हुप्राचौर थाहा चोकमा बस्नुहुन्छ होइन, थाहा चोकमा बस्नुहुन्छ। र कन्ट्याक्ट नम्बर म तपाईँलाई दिइहाल्छु, यसैमा मलाई चाहिँ तपाईँले लिङ्कमा म कन्ट्याक्ट नम्बर दिन्छु, तपाईँले फलो गर्नु होला है। र यसै गरी उहाँले चाहिँ धेरैजनाको भविष्यवाणी हेर्दै पनि सबै कुरा मिलिरहेको पनि छ, आउनु होला, उहाँलाई चाहिँ फलो गर्नु होला। र तपाईँको भविष्यवाणी हेर्नु मन छ भने मलाई चाहिँ डिस्क्रिप्सनमा लिङ्क गर्नु होला, मेरो नम्बर पनि त्यहाँ छु। नमस्ते, धन्यवाद।
नमस्ते।